देवी देवता क्षेत्रमा नाटक गर्नु बन्द गर।
म यहीँ हुन्छ यहीँ।
पवित्र देवी देवताको जय होस्। पवित्र देवी पाथिभरा की जय। पवित्र देवी पाथिभरा की जय। पवित्र देवी पाथिभरा की जय।
राज्यसँग यो केबलकार खारेजी हुनुपर्छ। राष्ट्रिय फुल काट्ने यो पहाडको सौन्दर्यता भनेकै लालीगुराँस हो। व्यवसायीलाई पक्षपोषण गरिरहेको छ। तसर्थ यो सरकारसँग हाम्रो भन्नु केही छैन, किनभने एउटा वयोवृद्धले चलाएको देश त्यो माफियाले पुरै घेरेको छ उनलाई।
जे
म पूर्ण सुवाङमिङ छु झापाबाट।
हजुर।
दलको हिसाबले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको लिम्बुवान भोलिन्टियर्स केन्द्रीय उपकमान्डर।
अँ।
हामी विगत 6 गतेदेखि अहिलेसम्म यहाँ छौँ निरन्तर।
हजुर, तपाईँको हात पनि फ्र्याक्चर भयो जस्तो, घाइते हो तपाईँ?
ए अस्ति यो आफै लडियो कि यहाँ उकालो ओह्रालो धेरै रहेछ, अलि झापा र यहाँको भूगोल नमिलेर त्यही भएको हो।
हजुर। अँ। होइन, तपाईँलाई आक्रमण गरे हो कि तपाईँ आफै घाइते हुनुभयो?
होइन, आक्रमण होइन, त्यो तलमाथि गर्दाखेरि भिरमा अलिकति फ्र्याक्चर भइएको।
हजुर। अनि तपाईँहरूको आन्दोलन शान्तिपूर्ण आन्दोलन भन्नुभएको छ, कतिको सफल भएको महसुस गर्नुभयो या चाहिँ के छ?
हामीले अपेक्षा जति गरेर आएका छौँ त्योभन्दा उपलब्धिमूलक आन्दोलन भएको छ।
अँ।
सबैको ऊर्जा छ, सबै धर्म संस्कृति राजनीतिक दल अन्तर्दल सबैबाट उपस्थित भएर हामीले अपेक्षा गरेको भन्दा राम्रो भएको छ। तर फेरि यो पूर्ण चाहिँ होइन, यो पूर्ण रूपमा यो केबलकार खारेजी नभइन्जेलसम्म यो आन्दोलन निरन्तर रहनेछ।
अँ। उहुँ।
हामी तलैबाट आएर पनि यो चिसो मौसममा अरू सयौँ दिन बस्न परे पनि रहने नै गरिआएका छौँ र यो लडाइँ अहिलेसम्म चाहिँ शान्तिपूर्णै छ, समन्वय भइ नै रहेको छ।
हजुर। होइन, बिच बिचमा झडप भयो भन्ने कुराहरू आयो, घाइते भयो साथीहरू भन्ने कुराहरू आयो।
त्यही नै हो शान्तिपूर्ण।
अँ।
अरू झडप भएको भए त हाम्रो मान्छेहरू घाइते हुन्थ्यो होला, हामी हुन्थ्यौँ होला, होइन।
अँ।
शान्तिपूर्णै रूपमा भइरहेको छ। उहाँहरू आफ्नै तरिकाले कोही लड्नुभयो होला, कोही के भयो होला, हामी पनि त आन्तरिक रूपमै लड्यौँ, त्यसरी नै उहाँहरूलाई पनि केही फ्र्याक्चरहरू भयो होला।
अँ। अँ।
त्यस्तो झडप भए पनि त्यस्तो ठुलो भएको छैन, शान्तिपूर्ण नै छ।
होइन, तपाईँहरूले केबलकार स्टेसन कब्जा गर्नुभयो भन्ने समाचार आयो, हल्दीचली छ अहिले संसद सडकदेखि संसदसम्म यसो चाहिँ नि खैला बैला मचिएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, कब्जा पहिल्यैदेखि यो कब्जै कब्जा हो।
अँ।
प्रहरी प्रशासनले चाहिँ त्यो छेकेर राख्नुभएको थियो, यो पटक चाहिँ त्यहाँबाट काम गर्नेहरू निकालेको, त्यसरी पूर्ण कब्जा भन्ने चाहिँ होइन। त्यो पहिल्यैदेखि अटोमेटिकली त्यो कब्जा चाहिँ कब्जै हो। यो ताप्लेजुङको यो मुकुमलुङ अथवा यो धार्मिक स्थल, यो एउटा मुन्दुम स्थल भएकोले यो मुन्दुम मान्ने र यो संस्कृति यो पाथिभरा मुकुमलुङ मान्नेहरूको यो आफ्नै भूमि भएकोले अटोमेटिक कब्जा हो।
हजुर।
हामी यो पटक उपस्थिति भएर त्यहाँबाट त्यो निर्माण सामग्रीहरू चाहिँ निकालेका हौँ, त्यति मात्रै हो।
उहुँ। कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू अहिले?
हामी लगभग अहिले 1000 क्रस छौँ।
1000 क्रसले अहिले पनि यहाँ चाहिँ नि कब्जा गरिराख्नु भएको छ। अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
हाम्रो आन्दोलन आज फुङलिङ झरेर नगरपालिका घेराउ गर्ने थियो, तर त्यो आज शनिबार रहेछ, भएन।
अँ। उहुँ।
अब आज काफ्ले पार्टी गएर कार्यक्रम हुन्छ र तल फुङलिङ गएर आज सम्भवतः राँके जुलुस होला भन्ने केही सर्कुलरहरू आइरहेको छ, त्यति नै छ।
उहुँ। उहुँ। तर सरकारले टेरपुछार लगाएन, तपाईँहरू हजारौँ मान्छे जङ्गल छिर्दा पनि सरकारले टेरपुछार लगाएन, तपाईँहरूलाई पत्याएन।
यो होइन, यो अहिलेको सरकारलाई अब नागरिकको सरकार होइन, यो एउटा कोही व्यवसायी, एउटा दलाल व्यवसायीलाई पक्षपोषण गरिरहेको छ।
उम्।
तसर्थ यो सरकारसँग हाम्रो भन्नु केही छैन, किनभने एउटा वयोवृद्धले चलाएको देश त्यो माफियाले पुरै घेरेको छ उनलाई, र उनी आफै चाहिँ हिजो माफियाहरूबाटै चाहिँ चलेको कारण चाहिँ आज त्यो माफियाले उनलाई घुमाइरहेको छन्, जो यो देशको नेतृत्व गरिरहनु भएको छ वर्तमान प्रधानमन्त्री।
उम्।
त्यसो भएकोले उहाँसँग हामीले त्यत्रो आशा पनि गर्दैनौँ, तर उहाँले यो हाम्रो जङ्गल बसाइलाई सरकारले कमजोरीको रूपमा या हामीले शान्तिपूर्ण रूपमा बसिराख्दा हामीलाई कमजोरी ठान्छन् भने यसको परिणाम देशले अर्को पाउन सक्छ।
उम्। होइन, यहाँ त तपाईँहरू जङ्गल छिरेपछि सङ्कटकालको झल्को जस्तो देखियो अस्ति तल पनि, त्यस्तो भएको अवस्था सिर्जना भयो हो?
यहाँबाट यो सिर्जना गराउने उहाँहरूले हो, उहाँहरूले सिर्जना गराएको हो, हामीले होइन।
अँ। हो।
किनभने हामी यहाँ यो शान्तिपूर्ण पदयात्रामा आउँदै गर्दा बाटोमा जसरी हामी माथि चाहिँ एउटा छलछाम भयो, हाम्रो ब्यागहरू चेक गरियो, हाम्रो चाहिँ नि शरीर चेक गरियो, महिलाहरूको पनि चाहिँ नि शरीरहरू चेक गरियो। यो चाहिँ सङ्कटकालको झल्को उहाँहरूले दिनुभएको छ। गन्डागर्दीको त चरम हद छ। अस्तिको दिन बेलुका मात्र केही फेउटाहरूले, भिजिलेन्तेहरूले चाहिँ तपाईँको काफ्ले पार्टीमा सुतिरहेका हाम्रा चाहिँ नि महिला दिदीबहिनीहरूलाई होटलबाट बाहिर निकालेर राख्ने, त्यहाँ चाहिँ नि पाहुना आएकाहरूलाई, तीर्थालुहरूलाई चाहिँ नि हिजो बिहान चाहिँ तातो पानी समेत नदिने, गरेर सबै चाहिँ नि काफ्ले पार्टीका होटलहरू चाहिँ नि त्यहाँ गुन्डागर्दी शैलीमा बन्द गराइएको छ। दादागिरी शैलीमा बिहान चाहिँ इस्काभेटरहरू यता र उता गरिराखेको पाइयो। यो ठिक छैन। राज्यको संरक्षण, राज्यले संरक्षण गर्यो मध्येमा ती भिजिलेन्ते साथीहरूले जे गरिरहनु भएको छन् यो ठिक छैन। अझ म व्यक्तिगत रूपमा चाहिँ इन्द्र केदमजीलाई के भन्न चाहन्छु भने हिजोदेखि खुकुरी भिरिराख्नु भएको छ, खुकुरी देखाउँदै हुनुहुन्छ। ताप्लेजुङ बाहिर पनि संसार छ र यो ताप्लेजुङको संसारको एउटा सबैभन्दा एकदमै सानो कुना हो र यो काफ्ले पार्टी ताप्लेजुङको पनि अत्यन्तै सानो कुनामा बसेर यो खुकुरीहरू हल्लाएर नहल्लाउन अनुरोध गर्दछौँ। हाम्रो नेतृत्वहरूले यो धैर्यता गुमाएको 20 मिनटमा उहाँहरूलाई चाहिँ हामी पछाडि हात बाँधेर कुल्चेरै मात्रै पनि सक्न सक्छौँ, त्यो क्षमता राख्छौँ हामी। अब
अहिले तपाईँहरूको नेतृत्व जस्तो राजेन्द्र महतोज्यू उप प्रधानमन्त्री पहिलाको पूर्व होइन, अहिले राष्ट्रिय मुक्ति पार्टीको अध्यक्ष नै नजरबन्दमा परे जस्तो भयो, यहीँ थुनिनु भयो भन्ने कुराहरू आयो, के भएको?
होइन, कसले थुन्यो र त्यो कसको हिम्मत छ र? उहाँ त्यो होटलमा रहनुभएको थियो, बाहिर ती भिजिलेन्ते साथीहरूले केही हरकत गर्नुभएको थियो। यहाँबाट हामी पुग्यौँ, पुगिसके पछाडि उहाँ आइयो, त्यस्तो भएन, त्यसरी नजरबन्द होइन त्यो। र अब नेतृत्वको हिसाबले भन्दा पनि उहाँ हामीलाई सहयोग गर्नु आउनुभएको छ। यति बेला जो आए पनि हाम्रो मित्र हो, त्यसो भएको छ।
हो।
अब नेतृत्वको हिसाबले त यो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति केबलकार खारेजीहरू नै आज यो आन्दोलनको नेतृत्व हो। उहाँहरूको निर्देशनअनुसारै हामी चलिरहेको छौँ।
त्यसो भने मुकुमलुङमा किन केबलकार बन्नुहुन्न? तपाईँले विकासको विरोध गर्नुभयो भन्ने आरोप छ, तपाईँहरूले सामाजिक सद्भाव खलबल्याउनु भयो भन्ने आरोप छ, भाइ भाइमा लड्नुभयो भन्ने भयो आरोप छ, किन यस्तो हुँदैछ?
यो ठिकै छ। यो मुकुमलुङ चाहिँ उहाँहरूले केबलकार राखे पछाडि चाहिँ आतङ्क सुरु भयो वा त्योभन्दा पहिला आतङ्क थियो? यहाँ केबलकार यहाँका जनताहरूले यो एउटा मुन्दुमी स्थल हो, अझ याक्थुङ सभ्यताको हिसाबले भन्नुपर्ने हो भने लिम्बूहरूको त यहाँ उत्पत्ति स्थल यो सुलुङमा मुकुमलुङमा भनिन्छ। त्यो यो सुलुङमा मुकुमलुङमा चाहिँ यो मानव उत्पत्तिको पहिलो मानव चाहिँ नि उत्पत्ति पछाडि मानव विकास क्रमलाई चाहिँ अगाडि बढाउने भएकोले यो मुन्दुमी स्थल, यो प्राकृतिक पुरातात्विक स्थलमा केबलकार ल्याएर चाहिँ यसलाई चाहिँ एउटा हन्टिङ प्लेस बनाउन खोज्दै गर्दाखेरि चाहिँ हामीले त्यसको प्रतिकार मात्र गरेका हौँ, त्यसलाई अवरोध गरेका हौँ, आतङ्क गरेको होइन। उहाँहरूले चाहिँ यो शान्तिपूर्ण वातावरणमा राष्ट्रिय फुल लाली गुराँसहरूलाई चाहिँ हजारौँको सङ्ख्यामा राष्ट्रिय फुल लाली गुराँसहरू काटेर चाहिँ आतङ्क उहाँहरूले गरिरहनु भएको छ। र यहीँबाट के भन्न चाह्यौँ भने गाईमा अन्जानमा लडी मरेको गाई खाँदाखेरि 12-12 वर्ष जेलको सजाय गर्ने यो राज्य, यो कानुन व्यवस्था आज राष्ट्रिय फुलको चाहिँ यो हुर्मुत गरिरहँदा, यो फटाहरूले गरिरहँदाखेरि पनि राज्य चुपचाप छ, अझ यिनीहरूको संरक्षण गरिरहेको छ। यो विषयमा चाहिँ हामी सबैलाई पनि अनुरोध गर्दछौँ र के भने यो चाहिँ उहाँहरूलाई ध्यान आकर्षण पनि गराउन चाहन्छौँ।
राज्यसँग तपाईँको माग के छ?
राज्यसँग यो केबलकार खारेजी हुनुपर्छ। राष्ट्रिय फुल काट्ने यो पहाडको सौन्दर्यता भनेकै लाली गुराँस हो र जो यो अत्यन्तै उच्च स्थानमा हुन्छ र यो राष्ट्रिय फुल हो, यो राष्ट्रिय फुल काट्ने र यहाँको सम्पदा, यो एउटा जेनोसाइड हो, यहाँको एउटा चाहिँ समुदायमाथिको नरसंहार हो। यो नरसंहार गर्ने यी फटाहरूलाई अविलम्ब कानुनी कारबाही हुनुपर्छ र यो मुद्दा यसरी नै उहाँहरूले दमन गरिरहेर पेल्न खोजिरहे, यसलाई हामी अन्तर्राष्ट्रिय अदालतसम्म लिएर जाने कुरा जानकारी गराउँछौँ र राज्यलाई यो विषयमा सचेत रहन आग्रह गर्दछौँ। यो अहिलेसम्म भइरहेको शान्तिपूर्ण आन्दोलनलाई खेलाँचीको रूपमा नलिन हामी राज्यलाई र यहाँको जनतालाई यो आन्दोलनलाई नजिस्काउनको निमित्त अनुरोध गर्दछौँ। किनकि यो क्षेत्रले यो नेपाल एकीकरण भएको आज 251 वर्ष पुग्यो, 1832देखि अहिलेसम्म आउँदा यो 249, 50, 51 वर्षदेखि अगाडिदेखि नै यहाँको स्वतन्त्रता, यहाँको स्वायत्तता, यहाँको हक अधिकारको निमित्त यो राज्य, यहाँको क्षेत्रको नागरिकहरू, हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरू लड्दै आएको र अहिले पनि क्रमशः हामीलाई सकाउने क्रम चाहिँ यहाँनिर नरसंहार चाहिँ चलिरहेको छ हाम्रो संस्कृति सम्पदामाथि। तर अबको पुस्ता त्यो जति भयो भइसक्यो, थप अब नदिने पक्षमा हामी दृढ रूपमा उभिएका छौँ। हामी जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्ने गरी नै निस्केर आएका छौँ।
भनेपछि यो मुकुमलुङको बाचा भयो, कुम्भकर्ण फक्ताङको बाचा भयो, यहाँ केबलकार बन्दैन।
एकदमै
तपाईँको ठोकुवा हो?
बन्दैन, नबन्ने पक्का हो, ठोक्को होइन, हामी लेखेरै दिन्छौँ, बन्दैन।
तपाईँको ठोकुवा हो?
जो जो बनाउनु आउँछन् पहिलो पटक हामीले सम्झिसकेका छौँ, यहाँ कालो मोसोका कुराहरू पनि हामीले देखेका छौँ। अब दोस्रो कार्यक्रम चाहिँ हाम्रो हातमा मोसोहरू हुँदैन, अरू नै हुन्छन्। त्यसो भएकोले ती सबैलाई यो अब साथीहरू ताप्लेजुङभित्र हुँदा सबै ठुला कुरै गर्नुहुने रहेछ, खुकुरी पनि नचाहिराख्नु भएको छ, प्रहरी प्रशासनहरूको बिचबाट खुकुरी नचाहिराख्नु भएको छ, तर तपाईँहरूलाई संसारले हेर्दैछ, कृपया ख्याल गर्नुहोला। र मुकुमलुङमा केबलकार नबन्ने कुरा त अब 100% हो, 200%, 1000 100 थाउजन्डै पर्सेन्ट हो। मुकुमलुङमा केबलकार बनिँदैन। अथवा हामी बाँचिन्जेल, हामी चाहिँ जतिन्जेल बाँच्छौँ, जति मिनट बाँच्छौँ त्यतिन्जेल यहाँ मुकुमलुङ बन्दैन, यसको ग्यारेन्टी हो।
भनेपछि रगतको खोला बग्न सक्छ, मुकुमलुङमा केबलकार बन्दैन।
सम्भवतः हामी यति उभियौँ भने हामी उभिने बित्तिकै खोलै बगेर आउन पर्दैन यो मुलुकमा। यो मुकुमलुङको लागि हाम्रा सबै चाहिँ नि काका पुस्ताहरू, बाउ पुस्ताहरू, आज चाहिँ नि दिदीबहिनी, चेलीबेटी, महिलाहरू सबै उभिएका छौँ। अहिलेसम्म खोइ खुन बगेको छैन, स्काभेटर निस्किसकेको छ र अझै हाम्रो थपिने क्रम जारी छ। हामी उभिँदा यो लोक त्यत्तिकै काम छ, हामी उभिए पछाडि नै यो थर्कमान हुन्छ, भइरहेको छ। र यो सबैतिर कुरा पनि उठिसकेको छ, खुन बग्नु पर्दैन, हामी उभियौँ भने यो हुन्छ। यो राज्यले सम्भवतः राज्यको अब ध्यानाकर्षण हुनु सुरु भएको छ र ध्यानाकर्षण होस्। अहिले वार्ता टोली बनाउँदैछ अरे एउटा चाहिँ नि सहसचिव लेभलको, त्यो चाहिँ साथीहरूले अत्यन्तै रेला गर्दैछ राज्यले। त्यस्तो रेला नगर्न राज्यलाई पनि अनुरोध गर्दछौँ, किनकि यो देशमा मर्दै गर्दा हामी मात्रै मर्दैनौँ होला नि त, यो देश पनि त घाटामा जानु होला नि त। यहाँको संरचनाहरू भोलि हामी आगजनीदेखि लिएर विभिन्न मारामारमा उत्रिँदाखेरि घाटा राज्यलाई पनि होला नि त। वयोवृद्ध मान्छे त अब सकिँदै हुनुहुन्छ, उहाँलाई त चिन्ता नहोला, तर उहाँसँग सम्बद्ध रहनुभएका सबैले उहाँलाई सुझाव दिनु पर्यो भन्ने उहाँदेखि तल्लो स्तरका त्यही सम्बन्धित सङ्गठन, सम्बन्धित निकायमा रहेका साथीहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छौँ।
हजुर, पक्कै पनि शान्तिप्रिय होस् तपाईँको आन्दोलन, शान्तिपूर्ण होस्। धेरै धेरै धन्यवाद नगेन।
हस्, धन्यवाद।
अहिले यहाँ तपाईँले देख्न सक्नुहुनेछ एकदमै बाक्लो रूपमा सुरक्षाकर्मीहरू हुनुहुन्छ बाक्लो घेरामा।